हेलो, ए पुलिस साहब, जय नेपाल। पुलिस साथी डर त लाग्दैन, यी खुट्टामा त लग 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 भइरह।
हेलो।
यता पो रहेछ नि त सबै मान्छे राम्रो राम्रो, यता पो रहेछ नि त। संसारकै सबभन्दा ह्यान्डसम म हो। लासो के रे? ल झ्यामा दिउँ लासो। अलि राम्रो भन्नु न, ज्वाइँ जस्तो मजाले लाग्छ भन्छ। हेलो, तपाईँको बिहे भयो? भएको छैन? ए छोरा रहेछ, बेकार जिस्काएको। यता रहेछ नि अनि। ओ सोल्टिनी हो, मसँग बिहे गर्ने हो? तामाङ गीत नि गाउँछु नि म, तर म चाहिँ बाहुन हो फेरि। आजै तामाङ ड्रेस लगाएर आएको, गीत गाइदेऊ। चारिला कामाई दोङ्ला नै सान्सीमा सिउगो बाङ्ला नै, यति हो, त्यसपछि आउँदैन। लासो नमस्ते भन्नु न। हेर्नुहोस् हजुर, साह्रै दुविधा, तर मेरो बिहे भइसक्यो, तिमीहरूसँग बिहे गर्दिनँ म। तर होइन, यो तामाङहरूको लास्टै गाह्रो हुँदो रहेछ। सधैँ पाइन्ट लगाएको लासो लासो भन्दा त पाइन्ट नै च्यातेर यत्रो भयो नि। जानी जाँदा ढोगेर गएर लासो भन्ने पनि दुइटैतिर भ्वाङ परेको, माथि गएर देख्नु चाहिँ नदेखिले। यो कसको फेरि छोराछोरी हो? तिमी पनि कालै रहेछ त बाबु। हेलो, कति रमाइलो रहेछ यहाँ त। हेलो, के छ दाइ? हेलो, एकछिन सबजना हाँस्नु न। कसको छोरा हो यो? म त यो नेपालकै सबभन्दा खतरा हाँस्ने मान्छे हो नि, यता पनि देख्नु भएन होला। लास्ट आमा, तर जे भने म चाहिँ बाहुन हो फेरि, मेरो कपालले थाहा हुन्छ नि फेरि। यो शाहरुख खान स्टाइल मेरै चोरे हो शाहरुख खानले। I love you too. के भने बुझ्दिनँ म त, तामाङमा नभनै बुझ्दिनँ धरो धर्म। तर हेर्नुहोस् है हजुर, तर धरो धर्म म जस्तो भयो नि, मैले चुवाक तामाङ केटी बिहे गरेको छु। मेरो बुढी झन् तपाईँहरू के राम्रो, मेरो बुढी त्यति राम्रो छ।
हाम्रो बुढी राम्रो छ।
मेरी बुढी है क्या राम्रो छ क्या, अब तामाङ नि हो है। अब उसले बोले म केही पनि बुझ्दिनँ, उसले बोले केही पनि बुझ्दिनँ, मलाई चाहिँ के आनन्द छ के, उसले भने केही नबुझेपछि मलाई के मतलब, जे भने केही छैन। बोलाउ है त। ए बुढी,
ओइ बोलो।
ए कसले वाइ वाइ गर्छ? ए बुढी,
ठिक त के ओइ।
ए चुला नि यहाँ यताले अर्कोले नि ओइ भने। ए बुढी,
तेरो बुढी म हो।
ए कान्छी चुरी आऊ। ए कान्छी, यता पनि अर्को कान्छी रहेछ फेरि। कति राम्रो हुँदैछ, तिमी भन्दा मेरै बुढी राम्रो छ।
सिला भन्न यो बुढा कहाँ सिजिबो हे।
कति राम्रो भने फेरि होला त के भने?
सिला भन्न कि बुढी तिमीले खिङ्गे उसरी खोस्सलान।
कति राम्रो छ, कति राम्रो छ, मलाई त मायालु बुढा भन्छ यार। बुढी हाँसेर नि, ए हाँसेर पल्क्या।
कादे जी अब एला ग्राम बाम सिङ ढुडा राम लाङ लाङ बा।
तर धर धर्म किन हाँस्नु भयो? तिमीले भने सबै बुझे, लास्टको अलिकति बुझेन। के भने अरे?
के बुझेन त दुईले, मैले तिमी कति राम्रो लाबुले यो भनेको के?
ए यता होइन, यता हो त। त्यही हो क्या, उसले बोले म केही पनि बुझ्दिनँ है, तर जे भने राम्रै भने होला। तिमीले त्यो बेला बेलामा नागी भन्छौ नि, एकचोटि भन्दा नि फेरि।
बान्दिनँ कि अहिले सुन न, एउटा कुरा भनौँ म।
भन्नु।
कसैलाई नभन है त फेरि।
ल कसैलाई भन्दिनँ धर धर्म।
कसैलाई सुनाउनु पाउँदैन।
ल सुनाउँदिनँ।
साँच्चै?
साँच्चै।
सुन्न, मलाई यहाँ मन पराउने धेरै छ, मलाई यहाँ मन बनाउने धेरै छ। अघिदेखि ऊ त्यो सोल्टाले हेरेको हेरै छ।
आबी ए क्याब लाग्यो भने अर्को सरले हेर्ने, तिम्रो आँखा त फुटाइदिन्छु नि फेरि। काठमाडौँमा घर छ, मलाई को डर छ? धादिङमा घर छ, मलाई के को डर छ? जानेको छु नि फेरि, जे पाए त्यही भन्छ। तर तिमीले त्यो एउटा वर्ड भन्दा चाहिँ साह्रै मजा लाग्छ मलाई, त्यो भन न फेरि एकचोटि।
के लाबुलाई यु भन्दाखेरि?
होइन, त्यो नागी भन्छ नि, त्यो साह्रै राम्रो वर्ड रहेछ, भन न एकचोटि।
ओइ नागी खेप्पा बिबिएला।
यो जहिले तिमीले मलाई घरमा पनि ए नागी यहाँ आइज भन्छ है, यो नागी भने चाहिँ के हो?
नागी भनेको हाम्रो समाजको सबैभन्दा ठुलो मान्छे भनेको हो के बुढो?
ए समाजको सबैभन्दा ठुलो मान्छे? त्यसो भए त म यो बौद्धकै नागी हो। यो बौद्धको त के स्वयम्भूको पनि नागी हो। सुन्यौ, तिम्रो पनि नागी हो म। ए किन हाँस्छ सबैजना? ए तपाईँहरू यो बौद्धको मात्र भनेर होला, यो सारा नेपालकै सबैभन्दा महान नागीमै हो।
सुन्न बुढो, फेरि एउटा कुरा बान्न मन लाग्यो कि जुटुक्का बानम।
भन न।
फेरि अघि जस्तै सबैले सुन्ने गरी तिमीले भनिदिन्छ होला।
ए कसैलाई भन्दिनँ, भन न।
कसम भन्दैन भन्दा नै भन्छ जस्तै लाग्छ मलाई।
कसम भन्दैन। ए कसम तेरै कसम भन्दिनँ ल। ए बुढी,
नभनौँ जस्तो लाग्यो, दुईले त भन्छ यो बाहुनको पेटमा कुरै बाँच्दैन भन्छ, होइन नाना?
ए भन्न छिटो कति। ए के मेरो पेटमा जस्तो कुरा त के, मेरो पेटमा भात पनि बस्छ दाल पनि बस्छ, त्यही भएर यत्रो भएछ बुढीले।
लाला मैले भन्छ, हिमालको पारीबारी सुन्दर बास्ती भनेको त यही धरतीको जेरो फेरो पो रहेछ। हिमालको पारी सुन्दर बास्ती भनेको त यही धरतीको सेरो बेरो पो रहेछ। अघिनाको सोल्टाले किन हेरेको भनेको त बिचराको एउटा आएको डेरो पो रहेछ।
अहिले चाहिँ दियो है बुढाले मेरो कान्छीले खाएन। ए नतलो त तानो लाग्ने, तानेपछि मात्ने, मातेपछि अर्काको सक्ने आफ्नै जस्तो लाग्ने। होटलको कौसीले बानी बिग्रियो रौसीले, पैसा सक्यो साउनी बक्सीले। मेरो बुढी
सानोले नाना ज्योसी हालेको थिएँ। चु बामन खेप्पा त कादे थानी जिम बिसी मान्छे फेसबुक रि च्याब फोटो कादे च्याब सलमान खान फोटो तानी सिजिम बिबा।
क्या राम्रो।
अनि
आहा
कादे च्याब सलमान खान फोटो मुजिम ngadan दारम रिगोर पुइ गाजी गाइम येजेम नन लाजी। अनि मिम I love you दिग दिग रो दिग दिग रो ngani लापर्दी जे अनि चुनम टन्न पैसा मुजिम दानी जिम बिसी यार हाबम हेला आखेम लाङ लाङ मा सिङ फुटरामा चर्को बामन का जिम बिबा।
कति मजाले मेरो बुढो राम्रो छ, मेरो बुढोले कति माया गर्छ भन्यो होला है।
हो नि बुढा, मैले तिमीलाई कति माया गर्छ।
यसरी नछोड्नु हौ, म त स्टेजमै खतरा खुत्रुक जान्छु फेरि। ए अनि कति राम्री देखा, सुन त झपक्कै लाग्छ नि त आज त।
सुन्दर लाग्यो नि, आज मात्रै किनिदिएको होइन। ख्राङ्नी गएर हारामा चो बामन बुढो सिगोले बिहालाई चाहिँ बिहालामा कुनै ओत्ति किन मार्गाते बाबी म पनि नाङ्गर जाँसेम क्यामसाङ बाढीलाई हो जासाङ बाढीलाई मिगा चाहिँ जम्मै चाहिँ रिबरी खाजेम उतिको राख्छ कि लाग्ने बासी क्वान मुजिम चु ख्राङ्ने गर्छेम बिबा।
ए के भने यो फेरि यति लामो कहाँ कहाँ छोडी के भने यो फेरि कति लामो भने यो।
मेरो यहाँ सबै साथीभाइहरूलाई सुनाएको नि, मेरो बुढो कति राम्रो छ, कति धनी छ, मलाई त सबै कुरा किनिदिन्छ भनेर भनेको नि त।
एउटा गीत गाइदिन्छ। हे हे
गाइदेऊ, छिटो गाइदेऊ, हामीलाई ढिलो हुन्छ अब।
मेरो बुढीले कति माया गर्छ। अनि लुगा त आज राम्रै लागेछ त, अरू बेला त लाउँदिनँ, आज त लगाएछ त।
लोछारमा नयाँ लुगा किन्थेँ भनेको मानेन, पोहोरकै लाएर आएको नि।
ए लोसारमा लुगा किन्दै भन्थे,
मैले लोछारको लागि हाम्रो लोछार भनेको छार दिन हो, लो फेर्ने दिन हो, मलाई नयाँ लुगा चाहिन्छ भनेको त मान्दैन नमानेको यही लुगा किन्यो।
अब तिमीहरू पनि लोसारमा मात्रै राम्रो लाएर हिँड्छ, अरू बेला त यति यति लाएर हिँड्छ, के किन्नु हो तिमीलाई? हो कि होइन हौ? ए हो भने बुढाले हो भने होइन, बुढीले हो भने।
तैँले कहिले लायो इति इति चाहिँ तैँले किनिदिनु पर्यो नि, जहिले यस्तै त हो।
अब तिमीले यति यति लाएको कुरा त यहाँ भन्दै मिलेन।
साँच्चै बुढो घर चाहिँ कहाँ कहाँ छ है तिम्रो?
स्वयम्भूमा घर छ, मलाई के को डर छ? सोलुखुम्बुमा घर छ, मलाई के को डर छ?
कहिले कहाँ भन्छ कहिले कहाँ भन्छ, साँच्चै भन्न घर चाहिँ कति छ, जग्गा कति छ?
जग्गा? ए जग्गा त ठ्याक्कै दुई।
2 रोपनी?
होइन।
2 कट्ठा?
होइन।
गदी त गदी?
2 आना।
2 आना कहाँ काठमाडौँमै हो?
होइन, सोलुखुम्बुमा।
नचाहिने कुरा गर्यो, तिमीले हैन यहाँ काठमाडौँमा भएको घर चाहिँ मेरो नाममा गर्दैन है।
ए यो काठमाडौँमा भएको घर चाहिँ तिम्रो नाममा गरिदिनु? अब भन को लिन्छ? उता लिने? उता घर के उता लिन्छ? ल ल घर लिन्छौ भन्दा त घर देखेरै ढली त। ए दिन्छु घर आएको र।
कति फोस आज के?
ल ए, के भयो? ए साँच्चै गर्छ के गरे यो? ए बुढी के भयो?
मलाई पेट दुख्यो, टाउको पनि दुख्यो।
ए आइज त, टोयलेट कहाँ छ यता? ए टोयलेट, ए बहिनी टोयलेट कहाँ छ?
मैले टोयलेट आयो भनेको होइन कि, मलाई पेट दुखेर मार्न लाग्यो।
ए अब अरू बेला हामीलाई पेट दुखेर टोयलेट आउँछ, तिमीलाई पनि त्यही आयो कि भनेर भने नि। ए बहिनी टोयलेट कहाँ छ? यहाँ तल। ए
बुझ्दैन भनेको, मलाई कस्तो गाह्रो भइसक्यो।
के भयो? बसे के भयो मेरो बुढीलाई? बस न यहाँ बस, यस्तो हो। के भयो? ल ए भगवान् के भयो होला यो? यहाँ यार यस्तो हुनु पर्दैन। ए बुढी के भयो? पेट दुख्यो? ए हस्पिटल यहीँ नजिक छ, जाउँ यिन हस्पिटल।
बामन बुढो चाहिँ थाहा दैले चाहिँ तर ङासिना हस्पिटल निसम जम्मै चाहिँ थाहा दलका रिपोर्ट माग्सी।
ए भने फेरि के भने?
बुढा हस्पिटल नजाने के सुई हान्छ डाक्टरले, मलाई यत्रो सुई हान्छ दुख्छ।
ए डाक्टरले सुई हान्छ?
डाक्टरले सुई हान्छ।
ए अब के गर्नु त, गाह्रो भइसक्यो तिमीलाई। फेरि तिमी सुई त सिक्यो भने त मैले त तिनवटा बिहे गर्नुपर्छ फेरि।
यता गाउँमा झाँक्री छ, झाँक्री बोलाएर लिएन, झाँक्रीले हेरेपछि ठिक हुन्छ।
अब यो झाँक्री कहाँबाट ल्याउनु? झाँक्री कहाँ छ अब? यो झाँक्री भए त हुन्थ्यो। ल आयो आयो झाँक्री आयो, ए झाँक्री आयो, ताली बजा ताली।
क्यो तारेम सिजिङाम।
ल फेरि यो पनि त्यही बोल्छ, के बोल्ने? ए आयो बुढी झाँक्री। ए झाँक्री बा
क्यो तारेम सिजिङाम रपरे हाला।
हाँ?
बजाउन आउँछ?
के भने?
ट्याङ्रो बजाउन आउँछ?
अब डमरू बजाउनु त बजा, ढ्याङ्ग्रो त आउँदैन त।
ट्याङ्रो यसरी बजाऊ है।
कसरी बजाउने?
म यता फुक्छ, तिमीले ट्याङ्रो बजाऊ।
ए तिमी मेरो बुढीलाई फुक्ने, म चाहिँ ढ्याङ्ग्रो बजाउने?
बिरामी हेर्नु पर्यो नि।
अनि यो के अरे यो झाँक्रीहरूले त आफै बजाउँदै फुक्छ त नि।
मलाई त चेला चाहिन्छ, चेले चाहिएन। ट्याङ्रो तिमीले बजाऊ, म यता बुढीले फुक्छ।
ए तेरो बुढी हो, मेरो बुढी मन चलाले।
तिम्रै बुढीले फुक्छु म।
ल रे
बजाउन आउँछ?
अब बजाउनै पर्यो नि, अब के अरे बुढी निको भएन भने टेन्सन फेरि।
यता हेर है त, म सिकाउँछ।
ल। ए आयो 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 बहिनी मलाई। ए आयो ल।
नाच भनेको होइन, बाजाऊ भनेको।
ए बजाउने, ल बजाउँछु।
लु बाजा त।
ल।
म यता फुक्दै गार्छ।
ए मैले यहाँ फुक भनेर अनि मेरो बुढीको हातमा किन मै खायो?
मै खाएको होइन, बुझ्छ कि छैन भनेर हेरेको।
ए भूत छ त नि, मै खाएर भूत हुन्छ?
होइन।
बढी होइन है, फेरि झाँक्री हो, म त फेरि डेन्जर मान्छे हो नि।
मैले छोएपछि भूत पाक्छ, पाक्न बाजाऊ, तिमी बाजाऊ त।
ल ल बजाउँछु है।
अलि पार जाऊ, पार गएर है। ओ उता हेरेर बाजाऊ बाजाऊ बाजाऊ। ए बुढी ओ ङाला खुइ दिग दाजु यता आजा बाजाऊ न।
के भने बुझ्ने गरी भन न त अनि।
मन्त्र पढेको बाजाऊ
मन्त्र पढे? ल पढ, त्यसो भए पढ, राम्रोसँग पढ है।
बाजाऊ। ओ खुयो यता गाह्रो दाजु कि बाजाऊ न। मन्त्र सुन्नु हुँदैन कि बाजाऊ। त्यसरी होइन, अलि राम्रोसँग बाजाऊ त। म फुक्छ, राम्ररी फुक्छ। बाजाऊ बाजाऊ। बाजाऊ न।
यो झाँक्री हो कि को हो यो? ए तपाईँको नाम चाहिँ के हो? नाम चाहिँ भन्नु न पहिला।
बोको बम्बो।
ए बोको बम्बो? ए बोको सम्बो भन्ने सुने, बोको बम्बो भने के हो?
अरूले देउडो चाट्दै हाँच्यो गार्छ, म चाहिँ गार्छ, बोको बोको त्यही भएर बानेको हो।
कस्तो झाँक्री बेला। ए बुढी, तिमीलाई सन्चै छ नि?
गाह्रो भइरहेछ बुढा मलाई त,
गाह्रो त चाहिँ बिउ, गाह्रो त चाहिँ बिउ।
गाह्रो भइरहेछ भन्छ, अब चिरमुखा।
साँच्चै गाह्रो भएछ।
ल बाजाउ बाजाउ, नत्र मैले पुग्दैन। राम्रो ट्याङ्ग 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 आली भएन। ल बाजाउ भनेको खोइ
अनि म चाहिँ यता बजाउने, तिमीले यता बजायो भने के हुन्छ?
म बाजाउँदैन। मैले थाहा पायो ऊ क्यान बिरामी भएको भने मलाई थाहा पायो।
कसरी बिरामी भएछ?
उसँग बाछा छ, बाछा।
बाच्चा छ? मेरो बुढीसँग कहाँ गाईको बाछा हुन्छ भने फेरि?
गाईको बाछा होइन, मान्छेकै बाछा हो। म त एकदम च्यापिन झाँक्री हो नि, सबै थाहा पाउँछ।
ए ल,
बोको झाँक्री हो।
त्यो त अनुहार हेरेर थाहा छ तेरो पोको झाँक्री भनेर। ए बच्चा छ? आजसम्म मैले एकचोटि छोएको छैन, कसरी बच्चा भयो?
के हो तर सिजिङाम
के भन्छ फेरि?
बाछा पनि छोरी हुन्छ त, आफै बुझ न।
यो के भयो? के सुन्नु पर्यो यस्तो? तिम्रो पेटमा बच्चा छ अरे नि, के हो यो? ए तिमी बोक तिम्रो झाँक्रो।
तैँले नबाजै म बाजाउँछ, बाजाइदेऊ।
ए कान्छी,
बान बान बुढो।
के रे पेटमा बच्चा हुँदा त बुढो भन्छ, के भन्छ फेरि यो झाँक्री? सल्लाह गरौँ नि यहाँनिर।
सल्लाहकार छ, सल्लाहकार नै हुँदैन नि
ए बुढी, यो तेरो पेटमा कसको बच्चा?
मान्छेको।
ए झाँक्री, ए बुढी, तँलाई यो तेरो पेटमा बच्चा होइन ग्यास्ट्रिक भएको भन्दैन।
आब्यो है आब्यो, नालकोले बिचमा आब्यो है,
के भन्छ, के भन्छ फेरि?
मात्र पाडेको हो।
ए यहाँ कुरा गर्दा मन्त्र पढेर हुन्छ? ए बुढी,
साँचो गर्नु पर्यो नि त।
त्यो ग्यास्ट्रिक भएको भन्दैन। ए
घर त हाम्रो पोखरा, हाम्रो त भन्ने कोचारा, लाइब्रेरी मेन्द चाटाइ।
ला आले आएछ, अब त काम बिगार्ने भयो।
ए
ताम्बिलाई है बुढो।
को आयो फेरि यो?
घर त हाम्रो पोखरा, हाम्रो त भन्ने कोचारा, लाइब्रेरी मेन्द चाटाइ। आज ए लो लो फ्याला जे मालु
ओए
है बुढी घुटी सिच्यौ
लासो फ्याबुला नाना लु लासो फ्याबुला
ओए ओए ओए, यो नाना भने के हो?
के हो तर सिजिङम
चुरे हाउले यता आइजा भनेको के, नाना भनेको दिदी, मा भनेको दाइ भनेको हो के, चुप लाग्न।
ए दिदी दाइ भने? ए त्यसो फेरि भन्।
लु लासो मा लु लासो नाना।
सिजी तर ngam
राम्रै संस्कार पारेछ।
उहाँ चाहिँ मेरो दिदी, उहाँ चाहिँ मेरो ठिक
के हो यो? वाची मेरो दिदी, वाची मेरो चुसु।
तर सिजी तर ngam चुलो दिम हाना मुबजिम वा कोर्की तिम जाछ ओसो याङला मिनी पकाइ बिसमा नाटक लबला थेतापरि चुचा चुचा कि बौला बौला ट्याबे मुला वा दिमाग अरे मुला जोदन फेरि जग्गा गाह्रो मुले क्या।
ए तपाईँ पहिला कहाँ गोरुले हानेर यस्तो भएको?
कस्तो के भने?
गोरुले हानेर यस्तो भएको कि रुखबाट झरेर यस्तो भएको?
के भन्छ यो? ए झाँक्री के भयो? को हो यो? को हो यो?
यता आउनु त म मान्छु नि, यो पाटन हस्पिटलबाट भागेर आएको छ, अलिकति दिमाग ठिक छैन कि सबैले दिदी भेना पान्छ।
ए पागल हो?
होइन, किन हाँसेको?
बिचरा हेर त कति खाइलाग्दो उमेरमा,
म पनि त त्यही भन्दैछु त, कस्तो खाइलाग्दो उमेरमा यस्तो भएको रहेछ।
कति खाइलाग्दो। तिम्रो नाम के हो?
नाम त मेरो लुन्दी,
लुन्दी?
गाउँमा सबैले लुन्दी भन्छ।
के हो तर सिजिङ
ए लुन्दी भने के हो फेरि?
गाउँको सबै कुखुराहरू चोर्ने भएर लुन्दी भने।
ए गाउँमा सबै कुखुरा चोर्ने भए।
होस् ल होस् ल, आज जम्मै ताम फुस्काइदिइ ल, होस् ल।
लो
ए यहाँ आऊ, फेरि आऊ। तिम्रो नाम अनि घर चाहिँ कहाँ?
घर त मेरो पोखरा, आफ्नो त भन्ने कचारा, लाइब्रेरी चाटाइ।
ए यहीँ घर त हाम्रो पोखरा, पोखरा पनि मेरो घर हो। पोखरा कुन ठाउँ?
पोखरा? पोखरा त अब भन्नै लाज लागिरहेछ। अब पोखराको हेम्जा।
मेरो पनि त पोखराको हेम्जा हो नि। हेम्जाको कुन ठाउँ तिम्रो?
हेम्जा अलिक भन्न लाज लाग्यो मलाई।
के को लाज भनिदेऊ न, कहाँ हो पोखराको हेम्जाको कुन ठाउँ?
चाक्ले कुला।
मेरो पनि त्यही माथि नाकले कुला हो। ए,
ए
अनि तिमी यहाँ किन आएको नि? अर्काको बुढाबुढी फुकेर किन ठाउँमा किन आएको?
बुढाबुढी मेरो उहाँ चाहिँ भेनाजु।
ए खालि
उहाँ चाहिँ मेरो भेनाजु अनि उहाँ चाहिँ मेरो दिदी।
अनि
अनि यो भित्र चाहिँ मैले गाउँबाट घिउ ल्याएको थियो।
ए, खालि कस्तो कुरा गरेर चाहिँ झन्डै फस्यो।
आज
के को रे यो तेरो?
उहाँ चाहिँ मेरो दिदी, उहाँ चाहिँ मेरो भेना, उहाँको अब बच्चा छ पेटमा, अनि घिउ लिएर आएको।
त जोसुकै होस्, बढी नबोल। यो मेरो बुढी बिरामी भएको छ, यो फुक्न आएको झाँक्री हो। ऊ देखिस्? ए चुप, जतिखेर यो मेरो बुढी, मेरो बुढी है तिमी?
म तिम्रै बुढी हो।
देखिस्, सुनिस्?
चुला दिमाग आरे नाना त खुइ बिबे जेखेन।
ओए, के भने चुरे चुरी के के हो चुरी चुरी?
बुढी बिरामी छ भनेको।
ए मेरो बुढी बिरामी छ मलाई पनि थाहा नि। यो मेरो बुढी, यो झाँक्री।
ए यहाँ आउनु त। अब यस्तो अवस्थामा चाहिँ जो पनि बुढी देख्छ म जान्छ कि अब गोरुले हान्यो कि रुखबाट झारे त्यो चाहिँ भन्नु न अब।
ए मलाई रिस उठिसक्यो है, अहिले रिस उठ्यो भने पाइन्टै फुकालिदिन्छु। ए, कस्तो के भने रिस उठ्यो भने म तेरो मुखै फुटालिदिन्छु अहिले भन्नु है।
के नौजी यार दोब्राङ मुल्तारेम।
यार के यार छोङ्गे चु थाहा र मुल्दा।
ए के कुरा गरेर क्या चारी चाचु के हो यो? ए भाइ, अब तेरो मन्त्र छुटेर ए तामाङ भाषामा के के बोले तिमीहरू? अब यो तामाङ भाषा नबोले रिस उठ्छ है। तेरो को रे यो?
उहाँ चाहिँ मेरो दिदी, उहाँ चाहिँ मेरो भेना।
यो तल गर्दैछ नि। इस।
आज अनि तपाईँको अनि कसरी बिहे भयो त अनि? बिहे भएको हो तपाईँको?
बिहे भएको रे? 7वटा नाइट बस लगेर पुरा बाजा बजाएर त्यो 9वटा त पोङ पोङ भने के हो रे, रक्सी हेर्नु बुढी, त्यो रक्सी चढाएर लास भन्दै लास भन्दै ढोक्दै पाइप पनि पलाएर बुढी बिहे गराएको अहिलेसम्म छोकै छैन।
आरे, चुला, आरे।
अनि
चु लाला लिला ती हो बाउला कोला म्युजियम तिला चाहिँ फुक्दिन त भेना।
यो मेरो बुढी हो, बढी नबोल है केटो।
अब यस्तो बेलामा जो पनि बुढी देख्छ म बुझ्छु, यहाँ आउनु। उहाँ चाहिँ मेरो भेना भन्दैछु त अघिदेखि।
ए के हो यो?
बम्ब बको बम्ब।
कको बको बम्ब?
यहाँ बको बम्ब।
हँ? तैँले बढी रिसाइस् मलाई होइन? के भयो?
सिजी त रेम ngam। Ngarap topina.
हेर बोकेदारी होइन त जोसुकै भएपछि होइन, यो मेरो बुढी हो, यसलाई अब निको पनि हुन लागिसक्यो है, त जाँदा हुन्छ, त बढी नबोल है, अन्तिममा फुक्छस् भने एकचोटि फुक्दे।
फुइतो पनि न। सिजी त रेम ngam।
तर ए के हो यो? ल बुढी बुढी भागी त, ओए ओए।
अघि भने होइन, उहाँ चाहिँ मेरो दिदी, उहाँ चाहिँ मेरो भेना। अब थाक्नु लागेको रहेछ, अब आफू जान्दैन।
बुढी पहिला गयो, तिमी बिगार्ने हो। ए, गर्दिनँ। ए मेरो सर्वस्व लुट्यो त्यसले।
आज के लुटेर गयो?
मैले चाँदीको औँठी दिएको थिएँ।
आज अनि
नोकिया मोबाइल 1100 मोडलको
आज है
सबै लगी मेरो त्यसले।
अनि त्यो मोबाइलमा चाहिँ के थियो त अनि?
मोबाइलमा फेसबुक थियो, फेसबुकको पासवर्ड लगआउटै गरेको थिइनँ, मारियो नि अब।
आज लु अब अनि यस्तो अनि अर्काको बुढी हेरेर हुन्छ त अनि यस्तो राम्रो कालो कोइला जस्तो छ अनि अरू पनि पाउँछ त केटी त। अघि यसरी राखेँ यहाँ उभिए स्टेजमा रहेछ, मैले तलबाट हेरेको स्पिकर भने त मान्छे पो रहेछ कालो।
अब बुढीले त छोडेर गइहाली। तिम्रो नाम के रे? डोमा। डोमा।
डोमा डोमा नभन, उसको बोयफ्रेन्ड यतै होला, पुर्याइदिएला कोमा।
ए उसको बोयफ्रेन्ड पनि छ, खाली पोस्टमा कसले गोल हान्छ? डोमा I love you. अब चाहिँ अब जे होस् है, बुढी गयो नि जाओस्, तर खासमा कुरो चाहिँ के हो भन्दाखेरि त्यो मेरो बुढी होइन नि, तँलाई पनि झुक्काएँ मैले।
झुकाउँछ। अघि रुखो चाहिँ कसले देखाएको छ त त्यो?
अब त्यो मेरो बुढी हुँदै होइन, त्यो बुढी भए भए त म यहाँ हाँसेर बस्दै बस्दैन थिएँ नि। त्यो बुढी घर छोडेर जाँदा कति खुसी हुन्छ। किन हाँस्यो? किन? खासमा चाहिँ अघि हामीले प्लान बनाएको थियो क्या, अब तामाङको कार्यक्रममा मान्छे हाँस्दैन रे, तिमी तामाङ बन भनेर ल्याएको, ठ्याक्कै हाँस्नुभयो। खासमा दिमाग भयो मान्छे क्या, दिमाग कपाल यस्तो गरेपछि त हिरै हो नि मान्छे। हजुर नमस्ते लासो। हाम्रो उद्देश्य चाहिँ खासमा तपाईँहरूलाई मनोरञ्जन दिनु थियो। कस्तो लाग्यो? राम्रो लाग्नेले चाहिँ ताली बजाउनुहोस् सबैजनाले। आहा।
खासै अब कार्यक्रमको लागि चाहिँ खासै तयारी भएको थिएन, त्यही भएर अलिकति हामीले चाहिँ अलिकति तयारी कम भएको कारणले अलिकति यस्तो छ, त्यही पनि क्षमा याचना गर्नुहोला। मन पराउनु भएन?
ओम तामाङ सुख दुःख।